दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः बालुवाटारको बैठकको पर्खाइमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले आफ्नो अडान कायम रहेको बताएका छन्। गृहमन्त्रीकै कारण संसद बन्द, बजेट कार्यक्रम अनिश्चिततर्फ, राजीनामा के होला? प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिँदैछन्, त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। रवि लामिछानेको नैतिकता खोज्ने गृहमन्त्री रमेश लेखक आफ्नै नैतिकता जोगाउने धाउन्नमा। गृहमन्त्रीलाई जोगाउन ओली र देउबा कसिए, तर पार्टीभित्र भने विस्फोटको खतरा। रवि लामिछानेको बदला लिने मुडमा राष्ट्रिय स्वतन्त्र पार्टी। रमेश लेखकको मुद्दामा परीक्षा, प्रचण्डले धोका दिए, काङ्ग्रेस एमालेसँग के होला? राष्ट्रिय स्वतन्त्र पार्टीको यसबारे पनि विशेष रिपोर्ट। किन धर्मराउँदैछ त गणतन्त्र? राजावादीहरूले हल्लाउँदैछन्। भ्रष्टाचारको नयाँ डोरामा पुँजी बजार, आखिर कसरी नेताहरूले देश बर्बाद पार्दैछन्, त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकलाई लिएर प्रधानमन्त्रीसँग छलफल गर्न बालुवाटार पुगे शेरबहादुर देउबा, के के भयो त कुराकानी, यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री निवास पुगे सभापति देउबा सहित गृह मन्त्री रमेश लेखक पनि, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। विश्व हिन्दू महासंघले हाल चर्चामा रहेका पात्रहरूमा राजामा हुनुपर्ने गुण र गरिमा नभएको भन्दै के के भन्यो त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। 10 महिनामा गृहमन्त्री रमेश लेखकका 9 विवादास्पद काम के के हुन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। नेकपा एमाले र राजावादीको प्रदर्शन वारपारमा बढ्यो, सुरक्षाको चुनौती, कसको होला जित, यसबारे पनि विशेष रिपोर्ट छ। यी यस्तै धेरै समाचारहरू छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, भ्रष्टाचारीहरूलाई प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउबाले बचाउन थालेपछि यति बेला विपक्षी दलहरू आक्रोशित बनेका छन्। यसैबीच आज बिहान 11 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक सुरु हुन नसकेको छ। भिजिट भिसा प्रकरणमा प्रतिपक्षी दलले गृहमन्त्रीको राजीनामा र छानबिनका लागि उच्च स्तरीय आयोग गठनको माग गरिरहेपछि मंगलबार सूचना टाँच गरेर 11 बजेसम्मका लागि बैठक बोलाइएको थियो। बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, गृहमन्त्री लगायत छलफलमा छन्। सोही बैठकको निष्कर्षको पर्खाइमा सांसद सुरु हुन सकेको छैन। प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष झाले आफूहरूको अडान कायम रहेको बताएका छन्। बालुवाटारमा बैठक भइरहेको सुनिएको छ। हामी हाम्रो अडानमा कायमै छौँ, झाले बताएका छन्। प्रतिपक्षी नेकपा माओवादी केन्द्र, रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेकपा एकीकृत समाजवादी पार्टीका सांसदले गृहमन्त्रीको राजीनामा माग गर्दै मंगलबारको सदन अवरुद्ध गरेका थिए। सत्तापक्षले भने पहिले गृहमन्त्रीले जवाब दिन पाउनुपर्ने बताउँदै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यसै गरी अर्को थापिएपछि दर्शक महानुभावहरू, रवि लामिछानेलाई 3-3 महिनासम्म अपराधी बनाएर राखिएका थिए। तिनै गृहमन्त्री रमेश लेखक यति बेला नराम्ररी फँसेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक नेता भने केपी शर्मा ओली र शेरबहादुर देउबासँग गृहमन्त्री रमेश लेखकको छलफल भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा एमालेका अध्यक्ष, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र गृहमन्त्री रमेश लेखक बीच बालुवाटारमा छलफल भएको हो। बुधबार बिहान प्रधानमन्त्रीले नेपाली काङ्ग्रेस सभापति देउबा र गृहमन्त्री रमेश लेखकसँग कुराकानी गरेका हुन्। भिजिट भिसा प्रकरणमा प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र सहित प्रतिपक्षी दलहरूले गृहमन्त्रीको राजीनामा माग गरिरहेका बेला लेखकले उच्चस्तरीय भेटघाट गरेका हुन्। गृहमन्त्रीले राजीनामा नदिएसम्म सदनको नियमित प्रक्रिया अगाडि नबढ्ने चेतावनी प्रतिपक्षले दिएका छन्। प्रतिपक्षको अवरोधका कारण मंगलबारको प्रतिनिधि सभाको बैठक अवरुद्ध भएको थियो। हिजो बैठकमा अर्थमन्त्रीले आर्थिक सर्वेक्षण पेश गर्ने कार्यसूची भए पनि उनले पेश गर्न नपाएको अवस्था रहेको छ।
दर्शक महानुभावहरू, गृहमन्त्रीलाई जोगाउन केपी शर्मा ओली र शेरबहादुर देउवा कसिएपछि अब केपी शर्मा ओलीको पद पनि धरापमा परेको छ, तर पार्टीभित्रै भने विस्फोटको खतरा रहेको छ। दर्शक महानुभावहरू, सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले आरोपित गृहमन्त्री रमेश लेखकलाई जोगाउने खेलमा लागेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुने गरेको भिजिट भिसाको सेटिङ प्रकरणमा जोडिएका गृहमन्त्री रमेश लेखकलाई सत्तारूढ दलहरू काङ्ग्रेस, नेकपा एमालेका नेताहरू शीर्ष नेतृत्वहरूले नै जोगाउने योजना बनेका हुन्। यस सम्बन्धमा आइतबार मात्रै बसेको सत्तारूढ शीर्ष दलका नेताहरूको बैठकले गृहमन्त्रीमाथि अनावश्यक लाञ्छना लगाएको निष्कर्ष निकालेको थियो। यसैबीच दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहित सत्ता गठबन्धनका शीर्ष नेताहरू सम्मिलित बैठकमा गृहमन्त्रीमाथि लागेका आरोपहरूबारे पनि छलफल भएको थियो, जसमा सबैजसो नेताहरूले लेखकले राजीनामा दिनुपर्ने बताएका थिए। त्यस्तै उक्त बैठकले रवि लामिछानेको मुद्दाको प्रकरणसँग जोडेर गृहमन्त्रीमाथि मिथ्या आरोप लगाइरहेको निष्कर्ष निकालेको थियो। एक कर्मचारीले बदमास गर्दैमा मन्त्रीहरूले राजीनामा दिनुपर्ने भन्ने विषय नमिल्दो भएको सत्ता गठबन्धनको निष्कर्ष रहेको छ। पार्टीका आन्तरिक निष्कर्ष पनि उस्तै रहेका छन्। दर्शक महानुभावहरू, यसबारे के भन्न चाहनुहुन्छ? काङ्ग्रेस र नेकपा एमाले भित्र पनि कतिपय दुई धार छन्। काङ्ग्रेस र नेकपा एमालेको मूल नेतृत्वले गृहमन्त्रीले राजीनामा दिनुपर्ने निष्कर्ष निकाले तापनि पार्टीमा केही नेताहरूले भने राजीनामाको लागि दबाब दिइरहेका छन्। काङ्ग्रेसका सांसदहरू शेखर कोइराला, राजेन्द्र बजगाई र सुनिल शर्माले गृहमन्त्रीको राजीनामा माग गरिरहेका छन्। त्यस्तै नेकपा एमालेका नेता विष्णु रिजालले पनि सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै गृहमन्त्रीमाथि घुमाउरो आलोचना गरेका छन्। उनले भिजिट भिसा काण्डले मुलुकभरि शिर नै निहुरिएको टिप्पणी गरेका छन् र सरकारी अदालतबाट उन्मुक्ति पाए पनि जनताको अदालतबाट उनीहरू सधैँ अपराधी भएको भनिरहने बताएका छन्। उनले भनेका छन्, बेरोजगार नागरिक बेचेर पैसा असुल्नेहरूले कानुनका छिद्र समातेर सरकारी अदालतबाट उन्मुक्ति त मिलाइहाल्लान्, तर नागरिकको अदालतमा तिनीहरू सदा सर्वदा अपराधीकै रूपमा अभिलिखित हुनेछन्, उनले बताएका छन्। दर्शक महानुभावहरू, गृहमन्त्री पदलाई तथा भ्रष्टाचारीहरूलाई बचाउन लागेका प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवालाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यति बेला नेपालमा हेर्ने हो भने भ्रष्टाचारको नयाँ डेरा पुँजी बजारतिर लम्किएको छ। आजका दिनमा चौर्य तन्त्रका बिचौलियाहरूले आँखा गाडेका तीन चारवटा क्षेत्र छन्। आम जनताको धन, विशेष गरी विद्यार्थी, श्रमिक, बिरामी, उपभोक्ता र लगानीकर्ता, सरकारी खर्च, विकास खर्च, राज्यकोषको प्राकृतिक स्रोत र पुँजी बजार, यी क्षेत्रलाई नियमन गर्ने निकायहरूलाई कब्जा गरेर चौर्य तन्त्रले सम्पत्ति र शक्ति आर्जन गरिराखेका छन्। यसपटक राष्ट्र बैङ्कको गभर्नर नियुक्ति प्रकरण विगत केही महिनादेखि नेपालमा मञ्चन भइरहेका राजनीतिक नाटकमध्ये एउटा यस्तो थियो जसले पुरै देशलाई मात्र अल्झाएन, हाम्रो राज्य संयन्त्र कसरी चल्छ भन्ने कुराहरूको पनि उदाङ्गो पारिदियो। राज्यका निकायमा हुने नियुक्ति, सरुवा बढुवा नियमित घटनाहरू हुनुपर्ने हो, तर किन राष्ट्र बैङ्कको गभर्नर पदका लागि यति धेरै विवाद भएको होला? यसमा किन यति धेरै राजनीतिक रस्साकसी चल्यो होला? यो प्रश्न उठेको छ। यसको मुख्य कारण हो नेपालमा हुने भ्रष्टाचारको स्वरूपमा आइरहेको बदलाव हो। दर्शक महानुभावहरू, संसारमा सारांशमा भन्दा आजका दिनसम्म सार्वजनिक क्षेत्र, अर्थतन्त्र, सरकारी खर्चमा धेरै भ्रष्टाचार हुने गर्दथ्यो, तर अब बिस्तारै सरकार गरिब हुँदै गएको छ। त्यसैले दोहनकारीहरूले धाउन्न अब प्राकृतिक स्रोत आम जनता र निजी क्षेत्रको ध्यानतर्फ आकर्षित भइरहेको छ। धनको दर्शक महानुभावहरू बहाव पुँजी बजारसँग जोडिएको हुनाले भ्रष्टाचारको डेरा पनि त्यतै सर्दै गइरहेको छ। यस्तो दावी गर्ने आधार के त? नेपालमा हुने भ्रष्टाचारको स्वरूपका बारेमा चर्चा गर्ने हो भने पहिलो स्वरूप हो नेपालमा विकसित हुँदै गएको चौर्यतन्त्र, जसले राज्यका निकायहरूलाई कब्जा गरेर ती निकायहरू मार्फत देश र जनताको दोहन गर्दछ। जहाँ स्रोत र पैसा छ त्यहाँ चौर्य तन्त्रले जरा गाड्छ। आम जनताको श्रम र सम्पत्ति आम्दानीको ठूलो स्रोत हो। चौर्य तन्त्रले व्यापारी, दलाल र राज्यका निकायहरूसँग मिलेर आम जनताको शोषण गर्ने गर्दछ, चाहे ती विद्यार्थी हुन् वा लगानीकर्ता, श्रमिक हुन् वा बिरामी। यसका लागि राज्यका निकायहरू जनताको संरक्षण गर्न छोडेर दोहनलाई नै माध्यम बन्दछन्। दर्शकबिना, हालै एउटा नयाँ पत्रिकाले समाचार प्रकाशित गरेको थियो। भिजिट भिसामा विदेश जाने श्रमिकहरूबाट कर्मचारीले हरेक दिन 50 लाख उठाउने गर्दछन्। एकातिर आम जनता दोहनबाट पीडित छन् भने अर्कोतर्फ राज्यकै स्रोत र साधनको पनि लोड भइरहेको छ। नेपालमा चलिरहेको यो लाइसेन्स राज्य हेर्ने हो भने एउटा यसको उदाहरण हो। त्यसैले दर्शक महानुभावहरू, अब देशमा यस्तै चल्ने हो र भ्रष्टाचारीलाई जिताउने हो भने केही समय देश खत्तम हुन लाग्ने छैन। यसबारे तपाईहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता 10 महिनामा गृहमन्त्री रमेश लेखकका 9 विवादास्पद काम छताचुल्ल भएका छन्। सुरुवातीदेखि नै गृहमन्त्री रमेश लेखकको नियत असल नदेखिएको भन्दै आलोचना भएको छ। भिजिट भिसाका नाममा दिनमै कम्तीमा 50 लाखसम्म असुल गरेर भइरहेको मानव तस्करीमा अख्तियारले थालेको प्रारम्भिक अनुसन्धानमा सेटिङको सञ्जाल सङ्गठित र संस्थागत रूपमा चलेको देखिएको छ, जसको लहरो गृह मन्त्रालयसम्म पुग्ने देखिएको छ। गृह प्रशासनको कार्यशैली र परिस्थितिजन्य प्रमाणका आधारमा यो प्रकरणमा गृहमन्त्री रमेश लेखक शङ्काको घेरामा रहिरहने अवस्था देखिएको छ। दर्शक महानुभावहरू, यस्ता 10 महिनामा गृहमन्त्री रमेश लेखकका 9वटा विवादास्पद भूमिका रहेको बताइएको छ। एकमा नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउपछि प्रहरी अधिकारी नै हटाइए। गृहमन्त्री भए लगत्तै रमेश लेखकले भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गरिरहेका प्रहरी अधिकारीलाई प्रतिशोध स्वरूप हटाएको आरोप लागेको छ। दुईमा बाढीमा फँसेका उद्धारहरूमा चुकेका थिए, भिजिबिलिटी देखाएर पन्सिएका थिए। मौसमविदले ठूलो पानी पर्ने पूर्वानुमान गर्दा पनि गृह मन्त्रालयले पर्याप्त तयारी नगर्दा दर्शक महानुभावहरू त्यो काण्डमा पनि त्यो फँसेका थिए। सहकारी ठगीमा रवि लामिछानेमाथि प्रतिशोध साधेको र सत्तारूढ दलहरूलाई उन्मुक्ति दिएको उनीमाथि आरोप रहेको छ। यता बाँसबारीको जग्गा हिनामिना प्रकरण मुद्दा नै चलाइएन, बाल मन्दिरको मुद्दा समेत फितालो पारेको उनीमाथि आरोप छ। शान्ति सुरक्षामा समेत गम्भीर चुक भएको आरोप छ। अन्तर्जातीय जोडीका विरुद्धमा समेत शक्तिको दुरुपयोग उनीमाथि गरेको आरोप छ। सरुवा बढुवामा चरम हस्तक्षेप लगायतको आरोप रहेको छ। यसबारे तपाईँहरूले।